पिआरको बारेमा पनि जानकारी पाउन दाजु भनेर मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। हो, आज थोरै कुरा पिआरको बारेमा कुरा गर्दैछु, तपाईँहरूलाई आफूले जानेको बुझेको कुराहरू सेयर गर्दैछु। कति सालमा चाहिँ पिआर एप्लाई गर्न सकिन्छ, पिआर पाउँछ कि पाउँदैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज चाहिँ बसेर होइन, लखर लखर हिँडेर भिडियो बनाउँछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि थम्बनेलमा, हाइलाइट्समा, टाइटलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला। देख्नुभयो नि मेरो जङ्सन साथीहरू, दामी छैन त? मेरो पुरानो जङ्सन हो कि यो चाहिँ, पुरानो। जुन दिन मैले फर्स्टचोटि भिडियो बनाएको थिएँ होइन, त्यही दिनदेखिको जङ्सन मेरो यो हो। एकदम दामी ठाउँ छ होइन। कस्तो भयो भने पहिला पहिला सुरुमा अब लजाउँछ नि त भिडियो बनाउन होइन, कसरी भिडियो बनाउने, कसरी बोल्ने, मान्छेहरू देख्यो भने आत्तिने, लाज लाग्ने, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो लाग्दैन मलाई, जो आए पनि जता आए पनि आफ्नै पारामा बोल्दै हिँड्ने हो, त्यस्तो लाग्दैन अहिले चाहिँ। अहिले चाहिँ लखर लखर हिँडेरै भिडियो बनाउँदैछु। यो पनि मेरै जङ्सन हो। यतातिर हिँड्ने, भिडियो बनाउने, त्यस्तो गर्ने ठाउँ हो मेरो यो चाहिँ, मेरो आफ्नै जङ्सन। लखर लखर हिँड्दैछु जङ्सनतिर। त्यही छ गाइज, आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा, थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। केही न केही कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ है त। यहाँबाट सट्ट एकचोटि नजारा देखाउँछु तपाईँहरूलाई मेरो जङ्सनतिरको। हुन त पहिल्यै जतिजनाले हेरिसक्नुभयो पक्कै थाहा नै होला होइन। ए नजारा यस्तो छ गाइजहरू है, उतातिर सिप आएको रहेछ नि त। ए यत्रो ठुलो, आँखाले हेर्दा सानो देखिरहेछ, तर यहाँबाट जुम गरेर देख्दा ठुलो रहेछ यार। यहाँ के गर्न आयो, कस्तो चिज हो थाहा भएन। ए यस्तो छ है नजारा आज, समुद्रको नजारा गाइजहरू, दामी छ नि, मौसम दामी छ, पुरै घाम लागिरहेछ। यी मेरो नजारा थोतुना यस्तो छ। मान्छेहरू उतातिर मेरो पछाडितिर देख्नुभयो होला, मान्छेहरू यसरी गइरहेछ। त्यही छ मेरो जङ्सन चाहिँ एकदम एकदम दामी ठाउँ छ कि यहाँ चाहिँ। म यहाँ यो ठाउँमा आइसकेपछि छुट्टै इनर्जी आउँछ कि मलाई, त्यही भएर म सधैँ आउने गर्छु होइन। जाडोमा भयो भने, गर्मीमा भयो भने, चिसोमा भयो भने, हुन त जाडो मौसममा यहाँ केही पनि हुँदैन। यो यता यहाँ फुलहरू देखिरहेको छ नि, योहरू त केही छैन, केही पनि हुँदैन बिचरा, यो फुल पात पात सुत्तै हुँदैन क्या। तैपनि म यतातिर आउने गर्छु। यतातिर आयो भने चाहिँ थोरै छुट्टै इनर्जी पाएको जस्तो होइन, एक्टिभ भएको जस्तो फिल हुन्छ क्या होइन। फ्रेस हावा खान पाइसकेपछि मान्छे त्यत्तिकै एक्टिभ हुँदो रहेछ। त्यही भएर म जहिले यतातिर आउने गर्छु, मेरो जङ्सन हो साथीहरू। अब अझै पनि यो जङ्सनमा, यो ठाउँमा यसरी नै पत्र पत्र कति सालसम्म बोल्ने हो, कति सालसम्म हिँड्ने हो थाहा छैन। अब कति सालसम्म बसिन्छ त्यति सालसम्म चाहिँ पत्र पत्र बोलिन्छ, यसरी नै हिँडिन्छ गाइजहरू। त्यस्तो छ यहाँको नजारा। यी यो ठुलो रुखको फुल त्यस्तै दामी छ गाइजहरू है। यहाँको होटेलहरू हेर्नु न, यहाँको होटेलहरूको गार्डन चाहिँ यसरी सजाउँछ क्या, सजाउँछ क्या, हेर्नु त। आम्मामामा, यो फुलहरू है। ए उतातिर यी मान्छेहरू गइरहेछ स्विमिङ गर्न। यहाँ छुट्टै छ यी, यतातिर यी यस्तो तरिकाले सजाउँछ क्या गार्डन चाहिँ यहाँको मान्छेहरूले। यो होटेल यस्तो दामी, 5 स्टार होइन 7 स्टार भन्दा नि खतरा सजाएको छ क्या यतातिर होटेलको गार्डन चाहिँ होइन, वरिपरि चाहिँ त्यस्तो छ गाइजहरू। त्यही भएर मलाई यहाँ यतातिर आउँदा अलिकति छुट्टै इनर्जी पाएको जस्तो फिल हुन्छ, त्यही भएर म यतातिर आउने गर्छु गाइजहरू। त्यही छ, आज पत्र पत्र धेरै बोल्दाखेरि भिडियो लामो हुनसक्छ, त्यही भएर म अब कुराकानीतर्फ नै लागौँ साथीहरू। आज चाहिँ कस्तो कुरा हो भन्दाखेरि मेरो भिडियोमा कमेन्ट गर्नुभयो रहेछ एकजना ब्रदरले होइन, ब्रदर हो कि सिस्टरले हो, कमेन्ट गर्नुभयो रहेछ पिआरको बारेमा पनि थोरै जानकारी पाऊँ न भनेर कमेन्ट गर्नुभयो रहेछ। हुन त यो यस्तो विषयमा त धेरैजनालाई बुझ्न मन लाग्छ नि त होइन, बुझ्न मन लाग्छ, जान्न मन लाग्छ, त्यही भएर आज यो भिडियो बनाएँ। जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले केही न केही कुराहरू त बुझ्नुहुन्छ होला जस्तो लाग्छ, त्यही भएर भिडियोलाई स्किप नगरी हेर्नु भन्नुको कारण त्यो छ साथीहरू। त्यही छ गाइजहरू, पिआरको लागि चाहिँ यहाँ रोमानिया आएको 5 साल, 5 इयर्स कम्प्लिट हुनुपर्छ होइन। 5 वर्षपछि मात्रै पिआरको लागि एप्लाई गर्न सकिन्छ। मलाई कतिपय साथीहरूले 8 साल भइसकेछ, तपाईँले त पिआर पाइसक्नुभयो होला, एप्लाई गरिसक्नुभयो होला, पाइसक्नुभयो होला भन्ने कुराहरू धेरैजनाले सोधिराख्नु भएको थियो। मैले चाहिँ अहिलेसम्म पिआरको चासो गरेको छैन साथीहरू, एप्लाई गरेको छैन। अब नगरेको कुरा, एप्लाई नगरेको कुरा, नपाएको कुरालाई म नपाएको नै भन्छु होइन, एप्लाई नगरेकोलाई नगरेकै भन्छु। किनभने म अरू जस्तो हावा कुरा फडा बोल्न मलाई मन लाग्दैन क्या। त्यही भएर म चाहिँ अहिलेसम्म मैले चाहिँ एप्लाई गरेको पनि छैन, प्रोसेसमै गरेको छैन क्या। किनभने म चाहिँ कस्तो खालको मान्छे यार, अनौठो होला क्या म होइन। म चाहिँ आफ्नै देशको नागरिकतालाई प्राथमिकता दिन्छु क्या। मलाई मेरो देशको नागरिकता भए पुग्छ होइन। म चाहिँ मेरो सोच चाहिँ कस्तो छ भने म जतिसम्म यहाँ बस्छु बस्छु, जतिसम्म कमाउँछु कमाउँछु, त्यसपछि त म मेरै नेपालमा जाने हो, मेरै नेपालमा रमाउने हो जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ मैले यहाँको पिआरलाई वास्तै गरेको छैन। हुन त पिआर र टिआरमा केही त्यति डिफ्रेन्ट त छैन होइन। अलिकति पिआर पायो भने अलिकति कामहरू चेन्ज गर्न, यताउता गर्नलाई अलिकति सहज हुन्छ भन्ने मात्रै हो, नत्र टिआर र पिआरमा त्यति धेरै डिफ्रेन्स छैन कि साथीहरू। यदि पिआर पायो भन्दैमा हामी अर्को कन्ट्री जाने, अर्को कन्ट्रीमा गएर पुरै लिगल तरिकाले मजाले काम गर्न सक्ने भए चाहिँ हो, त्यो पिआर पाउनु राम्रो हो होइन। तर त्यो पिआर पाएर पनि अरू कन्ट्रीमा गएर लिगल तरिकाले बस्न नपाउने, लिगल तरिकाले काम गर्न नपाउने भइसकेपछि त त्यो कहाँ फाइदै भएन नि। अर्को कन्ट्री जान त तपाईँको अहिले टिआरसीले पनि मजाले जान पाइरहेछ, त्यो पिआर पायो भने त्यसले नै जान पायो हो। त्यही भएर पिआर र टिआरमा त्यति धेरै डिफ्रेन्स छैन। रोमानियाभित्रै बसेर कामहरू चेन्ज गर्नको लागि चाहिँ अलि सहज हुन्छ, राम्रो हुन्छ। नत्र अर्को देशमा जानको लागि, भिजिट गर्नको लागि टिआरसीले पनि जान मिल्यो, पिआरले पनि जान मिल्यो, तर लिगल तरिकाले काम गर्न चाहिँ नमिल्ने रहेछ साथीहरू। त्यही भएर चाहिँ मैले वास्तै गरेको छैन। मैले नपाएको कुरालाई पाएको छैन, एप्लाई नगरेको कुरालाई गरेको छैन भनिहालेँ होइन। अनि तपाईँहरूले पिआरको बारेमा एप्लाई गर्नको लागि चाहिँ तपाईँ हामी जो कोही पनि रोमानिया आइसकेपछि 5 वर्ष कम्प्लिट हुनुपर्छ। 5 वर्ष कम्प्लिट भइसकेपछि बल्ल एप्लाई गर्ने हो। एप्लाई गर्नको लागि चाहिँ यदि कम्पनीले नै साथ दियो भने, कम्पनीले सपोर्ट गर्यो भने सजिलो हुन्छ। यदि आफूले नै एप्लाई गर्ने हो भने चाहिँ आफूले फेरि एउटा एजेन्सी समाउनु पर्ने हुन्छ होइन। एजेन्सी समातेर पनि एप्लाई गर्न सकिन्छ। अनि पिआरको लागि चाहिँ इन्टरभ्यू हुन्छ साथीहरू। बायोमेट्रिक गर्न जाने बेलामा तपाईँहरूको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू चाहिँ रोमानियन भाषा नै जान्नुपर्ने हुन्छ, रोमानियन भाषामै बोल्नुपर्ने हुन्छ। यो टाटापुटे होइन, बोल्नै नसक्ने, बोल्नै नजान्ने हो भने चाहिँ त्यसमा गाह्रो हुन्छ पिआरको लागि। किनभने उनीहरूले रोमानियाको बारेमा नै सोध्छ अरे क्या। पिआरको बारेमा इन्टरभ्यू हुने बेलामा चाहिँ रोमानियाको बारेमा, रोमानियाको हिस्ट्रीको बारेमा होइन, रोमानिया के छ, कस्तो छ, रोमानिया कस्तो लाग्यो, रोमानियाको बारेमा नै थाहा हुनुपर्छ अरे क्या हामीलाई केही कुराहरू। हो, त्यो कुराहरू सोध्छ भन्दो रहेछन् साथीहरूले होइन। पिआर एप्लाई गरेर इन्टरभ्यूमा गइसकेको साथीहरूले, एप्लाई गरिसकेको साथीहरूले त्यो कुराहरू गर्दो रहेछन्। त्यही भएर जे होस्, यहाँ आइसकेपछि जसरी भए पनि पिआर चाहिँ एप्लाई गर्छु, पिआर चाहिँ पाउनु नै छ भन्नुभयो भने तपाईँहरूले यहाँ आइसकेपछि भाषालाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ। तपाईँहरूले भाषालाई चाहिँ एकदम फोकस गर्नुपर्छ भाषा सिक्नको लागि। म त यहाँ 8 वर्ष भइसक्यो, 8 वर्षमा मलाई अझैसम्म राम्रोसँग बोल्न आउँदैन, किनभने म यहाँको भाषातिर ध्यानै दिँदैन होइन। यसरी भिडियो बनाउँदै हिँडेको छ होइन। आफ्नो फोकस जति यहाँ युट्युबलाई, टिकटकतिर होइन, यसरी नै भिडियो एडिट गर्ने, टाइम नै मिल्दैन। ड्युटीमा गयो, ड्युटी सक्यो, यही भिडियो एडिट गर्यो, सबै ध्यान जति यही सामाजिक सञ्जालतिर नै फोकस गइरहेछ। अनि त्यतातिर त मेरो ध्यानै गएको छैन क्या। त्यही भएर मैले चाहिँ अब अहिलेसम्ममा पनि 8 वर्षसम्ममा पनि राम्रोसँग भाषा चाहिँ जानेको छैन साथीहरू। टाटापुटे जे होस्, यताउता लस्याङ मस्याङ त गरिहाल्छ होइन, तैपनि प्रष्ट चाहिँ जानेको छैन भन्ने कुरा हो। त्यही छ साथीहरू पिआरको बारेमा है। जो जतिजनाले सोचिराख्नु भएको छ, सोधिराख्नु भएको छ, अब कतिको त होला नि, ड्रिम नै हो अब रोमानिया जाने, युरोप हो, अब Europe country, fully Europe country भइसकेको छ। युरोप जाने, युरोपको पिआर लिने, पिआर लिइसकेपछि फ्यामिली ल्याउने भन्ने कुरा। अनि मेरो भिडियोमा कमेन्ट आएको छ कि फ्यामिलीको बारेमा पनि एउटा केही कुरा भिडियो बनाउनु न, फ्यामिली चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। त्यो बारेमा एउटा अर्कै छुट्टै भिडियो बनाउँला, किनभने तपाईँहरूले यही भिडियोमा सबै कुरा गऱ्यो भने भिडियो लामो हुन्छ। भिडियो लामो भइसकेपछि तपाईँहरूले फेरि भिडियो लामो भयो भने हेर्न झ्याउ लाग्दो रहेछ कि तपाईँहरूलाई। त्यही भएर म चाहिँ मेरो भिडियोहरू 7-8 मिनट, 8-9 मिनटको मात्रै हुन्छ। सकेसम्म छोटोमा भिडियो बनाउने कोसिस गरेको छु। हुन त बोल्दा बोल्दा धेरै लामो भिडियो हुन्छ। अब बोल्दै गयो भने धेरै लामो भिडियो हुन्छ नि त होइन। हुन त आफूले जानेको बुझेको कुराहरू मलाई सब खुलेर भन्न मन लाग्छ, तपाईँहरूलाई बताउन मन लाग्छ, तैपनि तपाईँहरूलाई 8-9 मिनटको भिडियो हेर्न त धौधौ हुन्छ, झन् 1 घन्टा आधी घन्टाको भिडियो बनायो भने तपाईँहरू त पागल हुन्छ, यो मान्छे त के बोल्यो कहाँ बोल्यो थाहै छैन, दिमाग खराब हुन्छ होला। त्यही भएर सर्टकटमा है साथीहरू, सर्टकटमा तपाईँहरूले जे कमेन्ट गर्यो त्यसको फ्याटा कुराहरू गरिरहेको हुन्छु। त्यही छ, फ्यामिलीको बारेमा पनि छुट्टै भिडियो बनाउँला, फ्यामिलीहरू कसरी ल्याउन सकिन्छ होइन, फ्यामिली ल्याएर यहाँ बस्दा राख्दा सहज, आफूलाई कतिको सहज हुन्छ भन्ने कुराहरू सबै कुरा गर्नेछु। किनभने मैले सबै कुरा बुझिसक्यो, सबै कुरा थाहा पाइसक्यो। यहाँ रोमानियामा फ्यामिली ल्यायो भने चाहिँ कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ, के कस्तो हुन्छ त भन्ने कुराहरू सबै कुरा बुझिसकेको छु। त्यही भएर त्यो कुरा पनि तपाईँहरूलाई म सबै कुरा सेयर गर्नेछु है। हुन त मैले पनि फ्यामिली त ल्याएको छैन, तैपनि अब आफूलाई अनुभव भइसक्यो नि त, फ्यामिली ल्यायो भने यस्तो हुने रहेछ, उस्तो हुने रहेछ, सबै कुरा थाहा भइसकेको छ। त्यो कुराहरू चाहिँ म तपाईँहरूले नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने पिआरको बारेमा पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, अन्तिमसम्म भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। Bye bye.